कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ, छिटै आउनुहोस् घरमा, हामीलाई यसरी पीडा नदिनुहोस्, जस्तो अवस्थामा भए पनि जहाँ भए पनि। अब
कति पैसा लगेर जानुभएको थियो बुवाले?
पैसा चाहिँ यति उति भन्ने चाहिँ मलाई पनि थाहा भएन, त्यही 1-1.5 लाख जस्तो थियो कि अन्दाजमा।
भनेपछि गोजीमा त्यति बोकेर जानुभएको थियो।
हजुर, राम्रैसँग सल्लाहले नै जानुभएको।
ए
म छोरी दिनदिनै रुइरहेकी छे, बाबा कहिले आउने, कता हुनुहुन्छ, फोन उठाउनुहुन्न, फोनमा सम्पर्कमा आउनुहुन्न भनिराख्नुहुन्छ।
त्यहाँ चाहिँ म इलामको चुलाचुलीमा छु, चिया खाँदैछु भनेर चाहिँ कुन दिन फोन गर्यो बुवाले?
साउन 24 गते बिहिबार।
साउन 24 गते बिहिबार फोन गर्नुभयो होला।
हजुर हजुर, नमस्ते।
दिदी नमस्ते, तपाईँको शुभ नाम भन्नु त?
मेरो शोभा कार्की।
ठ्याक्कै तपाईँले आज बिरु लिम्बूको मिडिया हिट टिभी नेपाललाई बोलाउनु भयो है।
हजुर,
तपाईँको ठ्याक्कै को हराएको भन्दै हुन्थ्यो नि?
मेरो चाहिँ श्रीमान हराउनु भएको।
श्रीमानको नाम चाहिँ
श्रीमानको नाम केदार कार्की,
केदार कार्की। कति वर्षको पुग्नु भएको छ?
52 वर्ष।
52 वर्षको है।
हजुर,
कहिले कुन महिनाबाट हराएको बुवा चाहिँ?
साउन 23 गते बुधबार।
के भनेर निस्किनु भएको थियो?
निस्किँदाखेरि चाहिँ म खसी व्यापार गर्छु, खसी किन्न जान्छु, इलाम चुलाचुली जान्छु भन्नुभएको थियो।
इलाम कसकोमा जान्छु भन्नुभयो बुवाले?
प्रकाश राईकोमा जान्छु, म चुलाचुलीमा छु, चिया खाँदैछु भनेर बिहान फोन गर्नुभएको थियो।
प्रकाश राईको घरमा है।
हजुर,
भनेपछि ठ्याक्कै साउनको कुन गते चाहिँ यहाँबाट निस्किनु भएको?
23 गते बुधबार।
साउन 23 गते।
हजुर,
तपाईँलाई त्यहाँ चाहिँ म इलामको चुलाचुलीमा छु, चिया खाँदैछु भनेर चाहिँ कुन दिन फोन गर्यो बुवाले?
साउन 24 गते बिहिबार।
साउन 24 गते बिहिबार फोन गर्नुभयो।
हजुर हजुर, 7 बजे
इलामको चुलाचुली प्रकाश राईको घरमा छु भनेर फोन गर्नुभयो।
चुलाचुलीमा छु, प्रकाश राईको घरमा चाहिँ छु भन्नु भएन। अघिल्लो दिन चाहिँ म प्रकाश राईसँग त्यता ओतिर परतिर खसीहरू छन् अरे, हेर्न जान्छु, प्रकाश राईलाई पर्खेर बसिरहेको छु भन्नुहुन्थ्यो।
त्यसो भन्नुभयो, इलाममै छु भन्नुभयो।
इलाममै भन्नुभएको घरमा चाहिँ।
प्रकाश राई चाहिँ उहाँहरूको कसरी चिनजान भएछ?
पहिला मलेसिया बस्नुहुन्थ्यो। मलेसिया बस्दाखेरि उहाँहरू साथी साथीहरू फोनमा कहिलेकाहीँ फेसबुकमा कुरा हुन्थ्यो, कन्ट्याक्ट हुन्थ्यो।
ए प्रकाश राईसँग उहाँ र तपाईँको श्रीमानको उमेर एउटै हो कि अलिक भर्खरको हो प्रकाश?
हजुर, अलिक फरक होला, प्रकाश राई चाहिँ अलिक सानो उमेरको होला सायद, मैले त देखेको छैन।
अलिक अलि नै हो, बुवा अलिकति उमेर खाएको 52 वर्षको है।
हजुर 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 हजुर
तपाईँहरूको न दसैँ न तिहार चाडपर्व पनि मनाउन निकै गाह्रो भएछ।
हजुर, न दसैँ न तिहार न तिज कुनै चाडपर्व हामीले मनाउन सकेनौँ। उहाँलाई सम्झेर घरमा अब एकदम छोरीको बिहाले गरेको एकदम दुःख लागिरहेछ, रुँदै कराउँदै बसिरहेका छौँ। कहिले मनमा सन्तोष छैन, कहिले आउनुहोला, कहिले फोन गर्नुहोला भन्ने आशामा बसिरहेका छौँ।
छोरीको विवाह चाहिँ कहिले भएको थियो?
छोरीको बिहा असार 29 गते,
छोरीको विवाह गरेर उहाँ साउनको कति गते निस्किनु भयो घरबाट?
साउनको 23 गते निस्किनु भएको बुधबार।
के खसी किन्न जान्छु भनेर निस्किनु भएको?
हजुर, खसी किन्न पहिला पनि भोजपुरतिर गइराख्नुहुन्थ्यो, 8-10 चोटि ल्याउनु भयो, माघ महिनादेखि हिँड्नु भएको। अनि महिनामा 2 चोटि 3 चोटि लिएर आउनुहुन्थ्यो, अनि फेरि जानुहुन्थ्यो। अनि छोरीको विवाहको कुरा भयो, छोरीको विवाह गरिसकेपछि 15 दिन घरमा बस्नुभयो, कहीँ पनि जानु भएन।
अनि
अनि 15 दिन पछाडि चाहिँ म खसी किन्न जान्छु, अब छोरी पनि घर गई एकचोटि जान्छु भन्नुभयो। मैले भने नजानु, अब यस्तो भलबाढी चलिरहेको छ, बर्खा मासमा खोलाबाढीहरू आउँछ, नजानु, एक्लै कहाँ जानुहुन्छ भन्दाखेरि एकचोटि जान्छु म, घाटा लागेको छ, घाटा उकास्नु छ भनेर हिँड्नु भएको।
कति पैसा लगेर जानुभएको थियो बुवाले?
पैसा चाहिँ यति उति भन्ने चाहिँ मलाई पनि थाहा भएन, त्यही 1-1.5 लाख जस्तो थियो कि अन्दाजमा।
भनेपछि गोजीमा त्यति बोकेर जानुभएको थियो।
हजुर, राम्रैसँग सल्लाहले नै जानुभएको।
ए
म इलामको चुलाचुली जान्छु, मधुमल्ला बजारमा खसी ल्याउँछु भन्नुभएको थियो।
ए त्यहाँ बेच्छु, इलामको चुलाचुलीबाट किनेर ल्याउँछु अनि मधुमल्ला बजारमा बेच्छु भनेर बुवा निस्किनु भएको
हजुर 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 हजुर, पाँच थर रवितिर जान्छु, राँकेतिर जान्छु, त्यस्तो भन्नुभएको थियो।
खसी किन्न।
हजुर, पहिला चाहिँ त्यस्तो भन्नुभएको थियो।
प्रहरीहरूमा दिदी हुलिया गर्नु भएन?
प्रहरीहरूमा होलिया त गरेको, तर खै होलिया हामीले लगभग 22 दिन जस्तो पछाडि गऱ्यौँ, त्यहाँबाट खै केही पत्ता लागेन, केही भन्नु भएन।
परिवारमा के कुराकानी भयो बुवा हराएपछि?
त्यस्तो केही कुराकानी नराम्रो त भएको छैन, तर अब हामीहरू सबैजना टेन्सनमा छौँ, छोराछोरीहरू बाबा कहाँ जानुभयो, कता जानुभयो, के भयो भनेर सबैलाई टेन्सन त भइरहेको छ।
अन्तिम पटक तपाईँसँग कुराकानी हुँदाखेरि के भन्नुभएको थियो तपाईँको श्रीमानले?
अन्तिम पटक कुराकानी हुँदाखेरि चाहिँ म इलामको चुलाचुलीमा छु, चिया खाँदैछु, मधुमल्ला बजार दमकमा बजार लाग्दो रहेछ, इलाम चुलाचुलीबाट खसी खोजेर ल्याउँछु, अनि सोमबारको दिनमा खसी बेचेर दमक बजारमा खसी बेचेर घर आउँछु भन्नुभएको थियो। सोमबारको दिन आउँछु भन्नुभएको थियो।
सोमबारको दिन आउँछु भन्नुभएको थियो है।
हजुर, हामी सोमबारको दिन आउने आशामा नै बसिरहेको थियौँ।
कुन देश जानुभएको थियो विदेश चाहिँ उहाँ?
मलेसिया जानुभएको।
मलेसिया सँगसँगै काम गर्ने रोजगारीमा जाने प्रकाश राई पनि उहाँको साथी हुनुहुँदो रहेछ होइन?
हजुर हजुर
प्रकाश राईले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, केदार कार्की उहाँको साथी हुनुहुँदो रहेछ है बुवा, यो घरको बुवा।
हजुर, जानुभयो कि भएन उहाँ?
त्यहाँ जान्छु भनेर उहाँले कुरा गर्नुभएको थियो
जान्छु, उहाँ गएपछि चाहिँ म प्रकाशसँग बाइकमा यताउति खसी किन्न हिँड्छु, अब प्रकाशलाई पर्खेर बसिरहेको छु भन्नुहुन्थ्यो।
भनेर त्यति चाहिँ भन्नुभयो।
हजुर, त्यति चाहिँ भन्नुभयो। तर प्रकाश राई भन्ने भाइलाई चाहिँ मैले चिनेको छैन, उहाँले भन्नुभएको
बुवा पनि कुरा गर्नुहुन्थ्यो प्रकाशसँग, कहिले कहिले बोल्नुहुन्थ्यो?
कहिलेकाहीँ बोल्नुहुन्थ्यो।
बुवा बोल्नुहुन्थ्यो भनेपछि सोसियल मिडियामा बोल्नुहुन्थ्यो
हजुर, पहिला योभन्दा 10 वर्ष अगाडि पनि त पाँचथर रवि जानुभएको थियो, उहाँको साथी हुनुहुन्थ्यो, उता सामानहरू पुर्याउन जानुभएको थियो।
प्रकाशलाई?
हजुर, राँके भन्ने ठाउँमा जानुभएको अरे पहिला।
ए, प्रकाशलाई सामान पुऱ्याउन राँके भन्ने ठाउँमा
प्रकाश त होइन होला कि हो त्यो पनि मलाई थाहा भएन, जे होस् जानु चाहिँ भएको थियो।
त्यहाँ जानुभएको थियो।
हजुर, जानुभएको थियो पहिला।
यति बेला पक्कै पनि तपाईँको श्रीमान केदार कार्कीको इटरी 19 यो चाहिँ तरहरादेखि केही नजिकै सैनिक चोकमा तपाईँहरूको घर छ। सैनिक चोक निवासी केदार कार्कीको साथी प्रकाश राईले पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई कन्ट्र्याक्ट गर्नेछ। तपाईँको चाहिँ फोन नम्बर हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ र पक्कै बुवा सकुशल होस्, हामी यही कामना गरौँ होइन। झै झगडा त केही भएको थिएन घरमा?
झै झगडा त्यस्तो नराम्रो त केही भएको थिएन, राम्रैसँग सल्लाह गरेर हिँड्नुभएको हो। 2-3 दिन अगाडि वल्लो घर पल्लो घर छर छिमेकीहरूलाई सबैलाई म इलाम जान्छु, पाँचथरतिर चुलाचुलीतिरबाट खसी ल्याउँछु र बेच्छु, मधुमल्ला बजारमा लेटाङतिर जान्छु, त्यस्तै भनेर सबैलाई त्यही भनेर निस्किनु भएको हो घरबाट चाहिँ।
बाबासँग तपाईँहरूको कसरी विवाह भएको थियो?
हजुर,
बाबासँग विवाह कसरी भएको तपाईँहरूको पहिला?
मेरो माघी बिहे हो हाम्रो।
माघी विवाह है।
हजुर, माघी बिहे।
छोरीको चाहिँ माघी कि कस्तो भएको?
छोरीको पनि माघी नै हो, मेरो पनि माघी नै हो, माघी विवाह हो।
छोरीको चाहिँ विवाह गर्न पाउनु भएको छ बाबाले है?
हजुर हजुर, 15 वर्ष अगाडि चाहिँ मलेसियामा अब मेरो छोरी सानो 9 महिनाको हुँदाखेरि 7 वर्ष कन्ट्याक्ट बिनै भएर बस्नु भएको थियो। अनि यहाँ आएको चाहिँ हामी आएको चाहिँ 16 वर्ष भयो।
यहाँ आएको, इटरीमा आएको।
हजुर हजुर, यो तरहरा भन्ने ठाउँमा आएको चाहिँ 16 वर्ष भयो। अहिले चाहिँ त्यस्तो झै झगडा त्यस्तो नराम्रो केही पनि थिएन, सल्लाहले जानुभएको भए म खसी किन्न जान्छु भनेर जानुभएको। 81 24 गते साउन 7 बजेदेखि चाहिँ मोबाइल अफ गर्नुभयो।
अफ गर्नुभयो।
हजुर
तपाईँको बुवा पनि पक्कै हेर्दै हुन्छ, तपाईँको श्रीमानले हेर्दै हुन्छ है, नानीको बुवाले, यो घरको नानीको बुवाले।
हजुर
बोलाउनु न फोटो देखाएर है उहाँलाई केदार कार्कीलाई बोलाउनु त,
हजुर, अब जहाँ हुनुहुन्छ जता हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ घर आउनुहोस्, म केही भन्दिनँ। अब मबाट कुनै कमी कमजोरी भयो कि मैले केही गल्ती गरेँ कि घर आउनुहोस्, म केही भन्ने छुइनँ।
अलि माथि उचाल्नु।
हामीलाई यस्तो तनाव नदिनुहोस्, अब डिप्रेसनमा पुगिसकेँ म, आफ्नो घर सम्झेर आउनुहोस्, तपाईँलाई म केही भन्दिनँ। जस्तो अवस्थामा भए पनि जे भए पनि आउनुहोस्। छोराछोरीको लागि पनि, छोरी पनि एकदम रोइराखेकी छे, बाबा कहिले आउनुहुन्छ, कता हुनुहुन्छ, सम्पर्कमा आउनुहुन्न, कहाँ जानुभयो हामीलाई छोडेर यो अवस्थामा, यो बुढेसकाल लागेको बेला किन हिँड्नुभएको। छोराले पनि त्यही भन्छ, घरमा बसी बसी खाने बेलामा मेरो बाबा कहाँ जानुभयो, कता जानुभयो भन्छ।
छोराले त्यसो भन्नुहुन्छ है,
हजुर,
दुःख लाग्छ होला त्यसो भन्दा।
लाग्छ, दुःख लाग्छ, एकदम पीडा लाग्छ। अब कहाँ जाउँ कता जाउँ, कहिले आउनुहुन्छ।
दसैँ कसरी मनाउनु भयो?
हामीले दसैँ नै मनाएनौँ सर।
त्यसपालि मनाउनु भएन?
हजुर, दसैँ नै मनाएनौँ हामीले। अब उहाँ पनि हुनुहुन्न थियो, अनि त्यसमाथि जुठो पनि पऱ्यो, एकदम घरमा पीडा भइरहेको थियो। घरको मेन मान्छे नै नभएपछि हामीले तिज पनि मनाएनौँ, दसैँ पनि मनाएनौँ। अब तिहारमा चाहिँ दाईहरूलाई टिका लगाइदियो होइन, अब दाईहरूलाई लगाइदिनु पर्ने हो।
छोराछोरीहरूले खोज्नुभयो बाबा दसैँ तिहारमा?
अब बाबा भएको भए त बाबा त कसलाई चाहिँदैन र, जसलाई पनि त चाहिन्छ नि। बाबा भएको भए त टिका लगाइदिनुहुन्थ्यो, घरमा फ्यामिली सबै हुँदा रमाइलो हुन्थ्यो। सबैलाई पीडा छ नि सर। जहाँ भए पनि जता भए पनि आउनुहोस्, सम्पर्क गर्नुहोस्। अब यो नम्बरमा कसैले देख्नुहुनेले पनि गरिदिनुहोस्, जहाँ भए पनि मलाई कल गरिदिनुहोस् भन्न चाहन्छु।
यति बेला हाम्रो लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ है, देश विदेशबाट हेर्दै हुनुहुन्छ, भारतको सिक्किमबाट, भुटानबाट, नेपालको विभिन्न ठाउँबाट र युरोपबाट, गल्फ कन्ट्रीबाट होइन, साउथ चाहिँ कोरियाबाट पनि हेर्दै हुनुहुन्छ र त्यस्तै विभिन्न देशहरूबाट हेर्दै हुनुहुन्छ, उता नर्थ अमेरिका, साउथ अमेरिका सबैतिर 140 भन्दा धेरै देशबाट चाहिँ तपाईँ हामी बोलेको यो कुराकानी हेर्दै हुनुहुन्छ है। पक्कै पनि तपाईँको श्रीमान केदार कार्कीलाई हामीले सकुशल भेट्न पाऊँ, तपाईँको खुसी छाओस् तपाईँको परिवारमा र तपाईँको परिवारमा हामीले खुसियाली छाउनका लागि हामीले सहयोग गर्न पाऊँ, हामी यही भन्न चाहन्छौँ। बाबा यति बेला हरिराख्दाखेरि छोराछोरीले पनि धेरै चाहिँ बुवालाई खोज्नुभयो भन्दै हुन्थ्यो। अन्तिम कुरा केही छ बाबालाई बोलाउनको लागि तपाईँको श्रीमानलाई?
आउनुहोस् जहाँ भए पनि। मैले भने त मेरो केही कमी कमजोरी छ भने पनि, गल्ती छ भने पनि माफ दिन्छु, म केही गर्ने छुइनँ। तपाईँ जुनै अवस्थामा भए पनि आउनुहोस्, सम्पर्कमा आउनुहोस्, कन्ट्याक्टमा आउनुहोस्, घर आउनुहोस्, म गाली गर्दिनँ, केही भन्दिनँ। अब
तिजहरू मनाउन पाउनुभयो कि भएन यसपालि?
तिजहरू मनाएनौँ हामीले। मेरो नाम शोभा कार्की हो। मेरो श्रीमानलाई केदार कार्कीलाई देख्ने, देश विदेशमा देख्नुहुने दाजुभाइ दिदीबहिनीहरूले सबैले सम्पर्क गरिदिनु होला। यो नम्बरमा कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, जहाँ भए पनि फलो गरिदिनु होला भन्न चाहन्छु।